Hello, good morning, good evening everyone. Welcome back to my new video. सबैजना आरामै हुनुहुन्छ होला, म पनि यहाँ ठिकै छु। आज हामी ढिला नगरिकन टपिक्समा हामी कुरा गर्छौँ। आजको टपिक चाहिँ छ बेसिक सेलरी र सर्भिस चार्जमा चाहिँ किन चाहिँ अब फरक छ, बेसिक सेलरी किन थोर भयो र सर्भिस चार्ज चाहिँ किन धेर, यो विषयमा हामी कुरा गर्छौँ। किनभने हामी मालदिप्समा रिसोर्ट सेक्युरिटी अफिसरको चाहिँ कस्तो खालको चाहिँ कामहरू हुन्छ, कति घन्टा गर्नुपर्ने भन्ने बारेमा मैले भिडियो बनाइसकेको छ। तपाईहरुलाई त्यो सम्बन्धी जान्न मन छ भने भिडियो त्यहाँनिर खोजेर हेर्न सक्नुहुन्छ। किन चाहिँ यस्तो भयो त, सर्भिस चार्ज र बेसिक सेलरी चाहिँ किन फरक पर्यो त रिसोर्टमा, यो सम्बन्धमा चाहिँ आज हामी थोरै छलफल गर्छौँ। र यसमा चाहिँ अब मैले चाहिँ अब देखेको बुझेको चाहिँ अनुभवहरू चाहिँ के हो भने, बेसिक सेलरी भनेको चाहिँ कम्पनीले भनेको पोस्ट अनुसार चाहिँ आफ्नो स्किल के छ त्यो स्किल अनुसार चाहिँ दिएको चाहिँ सेलरी हो। त्यो चाहिँ अब फरक फरक हुन्छ। जस्तो सेक्युरिटी अफिसरको चाहिँ अब भनेको बेसिक एक खालको हो, सेक्युरिटी अफिसरभन्दा अलिकति माथि सुपरभाइजरको भनेको अब स्किल त्यही अनुसारको भएको हुनाले गर्दा अलिकति पोस्ट ठुलो भयो, उसको सेलरी बेसिक त्यही अनुसारले भयो, उसको अलिक फरक हुने भयो। म्यानेजरको अलिकति माथिबाट हुने भयो, अफिसरहरूको अलिकति तलबाट हुने हो। त्यो आफ्नो आफ्नो चाहिँ स्किल अनुसार आफ्नो आफ्नो पोस्ट अनुसारको चाहिँ सेलरीहरू हुने भए। अब फन्डमा काम गर्ने फन्डका चाहिँ अब अन्य स्टाफहरूको एक खालको हुने भयो, म्यानेजरको अलिकति धेरै हुने भयो, रिसोर्टका अब जिएमको धेरै हुने भयो, त्यहाँभन्दा तल असिस्टेन्टहरूको अलिकति कम हुने भयो। त्यो पोस्ट अनुसारको चाहिँ सेलरी, बेसिक सेलरी चाहिँ आफ्नो क्षमता अनुसार आफ्नो स्किल अनुसारको सेलरी चाहिँ बेसिक सेलरी हो। अब सर्भिस चार्ज भनेको चाहिँ अब साथीहरू त्यो चाहिँ भनेको टेम्पेरेरी खालको चाहिँ हुन्छ, यो अस्थायी हो। त्यो चाहिँ भनेको चाहिँ अब रिसोर्टहरू अथवा होटलहरू अब जे भए पनि त्यहाँ चाहिँ अब कति चाहिँ भनेको चाहिँ फाइदामा गयो, कतिको चलेको छ, कति चाहिँ पैसा चाहिँ ऊ भयो सर्भिस चार्ज मार्फतबाट आएको, त्यसको चाहिँ टोटल हिसाब गरेर चाहिँ अब कोही बेला घटी बढी हुनसक्छ। त्यो चाहिँ अस्थायी खालको भएकोले गर्दाखेरि त्यहाँ स्टाफहरू कति छन् त्यसलाई चाहिँ दिने चाहिँ सेवा हो त्यो चाहिँ सर्भिस चार्ज। त्यसो भएको हुनाले गर्दा बेसिक र सर्भिस चार्जमा चाहिँ फरक हुन्छ। बेसिक अब आफ्नो स्किल अनुसार आफ्नो पोस्ट अनुसारको बेसिक हुने भयो या आफ्नो केमा गएको छ त्यही सम्बन्धीको भएर तलमाथि हुन्छ त्यो पोस्ट अनुसारले। र भनेको कोही बेला सर्भिस चार्ज चाहिँ त्यो हिसाबले चाहिँ अलिकति फरक परेको हो बेसिकको तुलनामा। भनेको कोही बेला रिसोर्टहरू अब चलेर गइदियो भने त अब सेक्युरिटी अफिसरको अब 400 बेसिक सेलरी दिएको छ, अब सर्भिस चार्ज आयो अब 800 भने त अब रिसोर्ट पुरै चलेर गएको छ, सबैलाई गर्दाखेरि भागमा चाहिँ भनेको चाहिँ 800 एकजनालाई पऱ्यो। त्यो सर्भिस चार्ज भनेको चाहिँ प्राय भनेको चाहिँ बराबरी सबै स्टाफहरूलाई चाहिँ दिने हुन्छ। तर बेसिक भनेको चाहिँ आफ्नो पोस्ट अनुसार चाहिँ छुट्याएको चार्ज भएको हुनाले गर्दाखेरि यो चाहिँ भनेको चाहिँ तलमाथि हुन्छ र त्यो एउटै चाहिँ भइराख्दैन। त्यो भएर चाहिँ यो फरक फरक भएको हो। त्यसो भएर यसको चाहिँ अब डिफरेन्स चाहिँ त्यसरी आएको हो। अब सेभेन स्टारमा पनि अब त्यही हिसाबले चाहिँ आउने भयो। त्यसमा आएको चाहिँ टोटल हिसाब गर्दाखेरि चाहिँ अब कति स्टाफ छन्, कतिको चाहिँ चलेको छ, त्यो आधारबाट चाहिँ त्यहाँनिर आएको चाहिँ अब सेवा सर्भिस चार्ज मार्फतबाट लिएको चाहिँ सबैलाई भाग लगाउँदाखेरि चाहिँ त्यो चाहिँ एक समान पनि हुन्छ, सबैले काम गर्ने स्टाफहरूले चाहिँ समान तरिकाले पाउने चाहिँ सर्भिस चार्ज हो। र यो घटी बढी हुन्छ, कोही बेला मजाले चलेको बेलामा रिसोर्ट चलेर माथि हुन्छ, कोही बेला चाहिँ तल पनि हुन्छ। त्यो कारणबाट चाहिँ यो फरक फरक हुन्छ। हामीले चाहिँ यसरी बुझ्नु पर्यो र आफ्नो पोस्ट अनुसारको आफ्नो क्षमता अनुसारको चाहिँ यो बेसिक सेलरी राखेको हुन्छ। र त्यहाँ अधिकांश भनेको अब मालदिप्समा चाहिँ रिसोर्टहरू अब आइल्यान्ड भएको ठाउँ भएकोले गर्दा अब पर्यटकहरू चाहिँ अब बाहिरबाट घुम्न आउने र अलिक दिन बस्ने भएको हिसाबले गर्दाखेरि र रिसोर्ट राम्ररी चलेको छ भने चाहिँ सर्भिस चार्ज बढ नै हो। त्यहाँ चाहिँ बेसिक अलिक कम्ती कम्ती राखेको, सर्भिस चार्ज कोही बेला हाई हुन्छ, त्यो अनुसारले चाहिँ दिन्छ। कोही बेला 800 हुन्छ, 1000 हुन्छ, 1200 हुन्छ, 1500 डलर हुन्छ, कतिको चलेर गएको छ, कतिको बिजी छ, त्यही अनुसारले फेरबदल भएकोले गर्दा त्यहाँ चाहिँ अधिकांश आश्रित भनेको चाहिँ कमाउने माध्यम भनेको चाहिँ अब आफ्नो बेसिक भन्दा पनि सर्भिस चार्जबाट चाहिँ पैसा चाहिँ घटी बढी भइरहन्छ। त्यो चाहिँ एउटा यति नै हुन्छ भन्ने चाहिँ हुँदैन। कोही बेला डाउन भएको बेला तलै पनि आउने भयो, अलिकति बिजी भएर हाईमा चलेको बेला त्यही अनुसारको हुन्छ। र यो चाहिँ फरक चाहिँ सर्भिस चार्ज र बेसिकमा चाहिँ यसरी फरक परेको हो भन्ने चाहिँ मेरो बुझाइ हो। बुझाइ भन्दा पनि यथार्थ नै त्यही हो भन्ने लाग्छ। तपाईँहरूले यो चाहिँ किन यस्तो भएको होला भन्ने चाहिँ अब जिज्ञासा रहनुलाई, दुविधा रहेकोलाई चाहिँ कोही पनि दुविधा नरहनु होला। कारण चाहिँ यसको यो हो। र मैले चाहिँ अब यसमा चाहिँ अब बेसिक चाहिँ यति भनेर भिडियो त अगाडि बनाएँ, सर्भिस चार्ज चाहिँ यहाँनिर यति यतिको धेरैजना 800 1000 डलर भन्छ, बेसिक चाहिँ फेरि यो त छैन 300 350। र यो चाहिँ अब कसरी भयो होला भन्ने चाहिँ अब जिज्ञासालाई पनि एउटा मध्यनजर गरेर चाहिँ यो भिडियो चाहिँ मैले निर्माण गरेर माल्दिभ्सको सन्दर्भमा त्यहाँ चाहिँ सर्भिस चार्ज चाहिँ हुने भएकोले गर्दाखेरि, बढी दिने भएकोले गर्दाखेरि चाहिँ त्यहाँ अधिकांश भनेको चाहिँ मान्छे आफ्नो बेसिकभन्दा पनि रिसोर्ट चाहिँ कस्तो हो, कसरी चाहिँ चलेको छ त्यसलाई हेरेर चाहिँ त्यही अनुसार चाहिँ मान्छेहरू चाहिँ जाने गर्छन्। आफ्नो अब स्किल अनुसारले चाहिँ त्यहाँ होटल अब म्यानेजमेन्टको सन्दर्भमा त्यही खालको भयो। होटलमा चाहिँ अब होटलको चाहिँ अब म्यानेजर, अब रिसोर्टका अब यस्तो अब सेफहरू भए, अब किचनमा उ गर्ने त्यसका पनि अब टिम लिडरहरू, त्यहाँबाट अन्य उ गर्नेका पनि त्यसका पनि फरक फरक खालको चाहिँ हुन्छ। त्यसभित्र पनि थुप्रै खालका चाहिँ अब डिपार्टहरू, हाउसकिपिङ, क्लिनर, सेक्युरिटी, अब यस्तामा उ गर्ने आफ्ना आफ्नै अब ट्रेनिङका म्यानेजरहरू, त्यो एज अ होल अब आफ्नो चाहिँ भनेको आफ्नो तरिकाले चाहिँ त्यहाँबाट चाहिँ ह्यान्डलिङ गरिराखेका चाहिँ रिसोर्टहरू चलाउँदा चाहिँ कुन कुन स्किलका छन् त्यो अनुसारले समय समयमा ट्रेनिङहरू पनि दिनु पर्यो। फन्डमा बस्नेहरूको पनि छुट्टा छुट्टै, अब त्यहाँनिर ड्राइभिङहरू गरेर ल्याउने, गेस्टहरूलाई लाने ल्याउने, त्यस्ताको समग्र सबैको अब लन्ड्रीहरूको भए, अब त्यो लन्ड्रीका म्यानेजरहरू भए, अब मेन्टेनेन्सका भए, यस्ता थुप्रै खालका डिपार्ट डिपार्ट भएको हुन्छ। र त्यही अनुसार आफ्नो पोस्ट अनुसारको बेसिक भयो र समग्र चाहिँ रिसोर्टमा चाहिँ आएको पैसा चाहिँ सबै स्टाफलाई बाँड्दा चाहिँ समान हुन्छ र त्यो चाहिँ तलमाथि फेरबदल हुने कारण चाहिँ यो हो भन्दै आजको यो भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरूले बेसिक र सर्भिस चार्जको चाहिँ अन्तर तपाईँहरूले पनि बुझ्नुभयो होला भन्दै म यो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्छु। हस् त, ओके, बाई बाई।